श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 19 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, तस्माद् असक्त सततम कार्यम कर्म समाचर असक्तो ह्याचरन कर्म परमाप्नोति पुरुषः। तिमी सदैव फल प्राप्तिमा आसक्ति रहित भई कर्तव्य कर्म गर, किनभने आसक्ति त्यागेर कर्म गर्दा मानिसले परम पद प्राप्त गर्दछ। भगवान श्री कृष्ण हाम्रो जीवनमा जुन दुःखको बादल लागेको छ त्यसको अन्तिम समाधान प्रस्तुत गर्दै हुनुहुन्छ। दुःखको बादलले जीवनलाई घेरेको छ, चारैतिर निराशा नै निराशा, मृत्यु नै मृत्यु, तनाव नै तनाव, भय नै भय छ। दुई किसिमका व्यक्तिहरू हुन्छन्। एउटा जसले जीवनमा दुःख छ भनेर देख्न पनि सक्दैन, त्यो देख्नको लागि पनि बुद्धि चाहिन्छ। ऊ त आफ्नो दैनिक कर्म गर्न, घर गृहस्थी चलाउन यति व्यस्त छ, आफ्ना इच्छा आकांक्षाहरूका माखी जालहरू, साङ्लाहरू बुन्न यति व्यस्त छ कि उसले जीवनमा के भइरहेको छ के भइरहेको छैन त्यो पनि हेर्ने फुर्सद नै पाउँदैन। आफूलाई यति व्यस्त राख्छ कि उसँग जीवन भन्ने पटक्कै हुँदैन, व्यस्ततालाई नै उसले जीवन भन्ठान्छ। एउटा भनाइ मलाई बडो मन पर्छ, सानो भइन्जेल हामी मस्त हुन्छौँ रे, एउटा बालक मस्त हुन्छ, त्यसपछि हामी व्यस्त हुन्छौँ, आफ्नो पढाइ सक्यो त्यसपछि काममा व्यस्त हुन थाल्यो, जागिर परिवार इत्यादि व्यस्त हुन्छौँ, अनि व्यस्तपछि हामी अस्तव्यस्त हुन थाल्छौँ एउटा समयमा, अस्तव्यस्तपछि त्रस्त हुन्छौँ, त्रस्तपछि रोगग्रस्त हुन्छौँ अनि मरेर जान्छौँ। यसरी यो अमूल्य जीवनलाई हामीले केवल कमाउन खानको लागि एउटा भाँडो मात्र बनाएका छौँ। यो यस्तो किसिमको व्यक्तिले जीवनको गहिराई कहिले पनि थाहा पाउन सक्दैन। यो तामसी व्यक्ति हो वा यो राजसी व्यक्ति हो। अर्कोतिर दोस्रो किसिमको व्यक्ति पनि छ, अर्जुन जस्तो। अर्जुनकै कोटीको त नभनौँ, तर अर्जुनको गुणतिर यात्रा गर्न सक्ने क्षमता राख्ने व्यक्ति, जो दैनिक जीवनमा हराएको छैन, थोरै प्रश्न र प्रति प्रश्नहरू आफ्नो जीवनमा उठाउने गर्छ, आफ्नो जीवनप्रति उठाउने गर्छ। धन्य छ त्यो व्यक्ति जसले प्रश्न गर्छ, जसले जीवनप्रति प्रश्न उठाउँछ। या त जीवनप्रति जसले प्रश्न उठाउँछ उसलाई हामी पागल भन्छौँ, दार्शनिक स्वभावको, बिग्रेको, खुस्केको भन्ने चलन छ। यहाँसम्म कि महाकवि लक्ष्मीप्रसाद देवकोटाले आफूलाई पागल करार दिनुभयो र पागल कविता संग्रह पनि उहाँले प्रकाशित गर्नुभयो, निकाल्नुभयो, लेख्नुभयो। यस्ता व्यक्तिहरू असाध्यै कम हुन्छन्, लाखौंमा एक। तर यी पागलहरूको कारणले नै यो जीवन चलेको छ। त्यो पागलपन हाम्रो जीवनमा पनि आओस्, यसको प्रयास भगवान कृष्ण गर्दै हुनुहुन्छ। भन्नुहुन्छ, तिमी सदैव फल प्राप्तिमा आसक्ति रहित भई कर्तव्य कर्म गर। यो दोस्रो किसिमको व्यक्ति जसले अलिअलि आँखा खोल्न थाल्यो, हेर्न थाल्यो, प्रश्न गर्न थाल्यो, उसले के पाउँछ भने जीवनमा केही उद्देश्य राखेर कर्म गर्नुपर्छ। उद्देश्य नराखिकन त हामी कर्म गर्न नै सक्दैनौँ। सम्भवतः ठुलो ठुलो काम गर्नु पर्यो। मान्नुहोस् तपाईँ बोइङ कम्पनीमा जहाज बनाउने कुनै एउटा शाखामा काम गर्नुहुन्छ, तपाईँले जहाजको कुनै अङ्गहरू, त्यसका कुनै पाट पूर्जाहरू बनाउनु पर्नेछ भने तपाईँलाई थाहा हुनुपर्छ कि जहाज कस्तो बन्छ र मैले कस्तो खाले पाट पूर्जा बनाउनु पर्छ। तपाईँ त्यसको मेकानिक हुन सक्नुहुन्छ या अरू कुनै वित्तको विभागमा तपाईँ हुन सक्नुहुन्छ, प्रशासन हुन सक्नुहुन्छ। तपाईँलाई थाहा हुनुपर्छ। दैनिक जीवनका कार्यहरू कुनै उद्देश्य राखेर गरिन्छ। उद्देश्य राखेर कार्य नगरिकन कुनै महान कार्य हामीबाट जन्मिँदैन। उद्देश्य नराखिकन कर्म गर्ने व्यक्ति लथालिङ्ग बताभुङ्ग भएर जान्छ। उद्देश्य राखेर कर्म गर्ने व्यक्ति राजसी ऊर्जाबाट प्रेरित हुन्छ। तर बाहिर जीवनमा उद्देश्य राखेर कर्म गर्दा गर्दै कुनै दिन भित्र कतै मेरो अन्तर्मनमा, अन्तर्हृदयमा मेरो जीवन यस्तो नै होस्, यसरी नै मेरो जीवन चलोस् भन्ने गहिरो वासना, आकांक्षा जन्मिन थाल्छ। जे पनि हामी गर्छौं नि, त्यो फलप्रति एक किसिमको आसक्ति जन्मिन थाल्छ। उद्देश्य र आसक्तिमा धेरै ठुलो फरक छ। उद्देश्य, कर्मको उद्देश्य त भगवान गौतम बुद्धको पनि हुन्छ, भगवान कृष्णको पनि हुन्छ। उद्देश्य राखेर कर्म गर्नुहुन्छ। कहीँ जानु छ, भगवान गौतम बुद्ध आफ्ना भिक्षुहरू सहित छारीमा बस्नु भएको छ। अब पारीको एउटा गाउँमा जानु छ भने त्यो गाउँसम्म पुगेर आज बस्ने हो, 2 घण्टा हिँड्नुपर्छ भन्ने हेक्का राखेर योजना बनाएर हिँड्नुहुन्छ। उद्देश्य त उहाँको जीवनमा पनि छ, तर उहाँलाई के थाहा छ भने शरीर र मनलाई उद्देश्य चाहिन्छ। मन चाहिँ उद्देश्यबाट मात्र चल्ने मसिन हो। जो व्यक्तिको जीवनमा उद्देश्य छ ऊ प्रभावकारी हुन थाल्छ, उसका हरेक कामहरूमा एउटा रूप आउन थाल्छ, एउटा ढाँचा आउन थाल्छ। तर भगवान गौतम बुद्धलाई सँगसँगै यो पनि के थाहा छ भने जीवन कुनै पनि घडी, कुनै पनि सेकेन्ड आफ्नो मोजमा हिँड्छ र मैले भने अनुरूप नजान पनि सक्छ, त्यो पनि उहाँलाई थाहा छ। त्यसकारणले उहाँको हृदयमा आसक्ति पनि छैन। म त्यहाँ पुग्नु नै पर्छ बाबा, म नपुगिकन हुँदैन भन्ने किसिमको अन्धो दौड पनि हुँदैन। जुन घडी उद्देश्यप्रति बढीभन्दा बढी आसक्ति जन्मिन थाल्यो, त्यसैलाई हामीले अहंकारको सवाल बनाउन थाल्यौं। त्यसपछि जीवनमा विनाश आयो। मेरो जीवनमा यस्तै हुनुपर्छ, मेरो छोराले मैले भनेको मान्नै पर्छ, छोरा भनेको छोरा नै हो, मेरो बुहारी यस्तो हुनुपर्छ, मेरो पढाइ यस्तो हुनुपर्छ, वा मेरो बाउ यस्तो हुनुपर्छ, मेरो आमा यस्तो हुनुपर्छ, मेरो साथीभाइ यस्तो हुनुपर्छ भन्ने जति जति हामी आकांक्षाहरू भित्र बनाउँदै जान्छौँ, बुन्दै जान्छौँ र शर्त लगाउँदै जान्छौँ जीवनमा, उति नै हामी आफ्नै शर्तबाट बाँधिँदै जान्छौँ। यसैबाट कर्म बन्धन जन्मिन्छ। त्यसकारणले ज्ञानी व्यक्ति त्यो हो जसले भित्र आफ्नो हृदयमा, अन्तर्मनमा कुनै आकांक्षा जन्माउँदै जन्माउँदैन। कर्म गर्छ उद्देश्य राखेर, तर फलप्रति आसक्ति राख्दैन। त्यसो त उद्देश्य भविष्य उन्मुख चिज हो। उद्देश्यले व्यक्तिलाई प्रभावकारी बनाउँछ, गतिशील बनाउँछ, डाइनामिक बनाउँछ। तर फल के हो त? फल आइसकेपछि तुरुन्तै भूतकालमा गइहाल्छ। फल हिजोको कुरा हो। मलाई एसएलसी को परीक्षा लेख्नु थियो, उद्देश्य राखेर मैले डिस्टिङसन ल्याउँछु भनेर तयारी गरेँ। यो भविष्य उन्मुख कुरा हो, यसले मलाई प्रगतितिर लैजान्छ। अब म मिनेट मिनेट, सेकेन्ड सेकेन्ड प्रयोग गर्न थाल्छु। अब म यसलाई बिग्रिन दिन्न, मेरो समयको मैले बर्बादी गर्दिनँ। तर मैले जाँच लेखिसकेँ, यसको रिजल्ट आयो, परीक्षा फल आयो, तुरुन्तै यो के भयो? फल भयो। अब मलाई जुन डिस्टिङसन ल्याउँछु भन्ने ममा सोच थियो, त्यो आसक्तिमा बदलिसक्यो। मैले त्यसलाई अहंकारको विषय बनाएँ। म नआए यस्तो हुन्छ, आए यस्तो हुन्छ भन्ने मैले आफूभित्र एउटा जालो बुन्न थालेँ भने अब म अरू सबै कुरा छोडेर फलतिर मात्रै आँखा लगाउने व्यक्ति हुन थाल्छु। यसले के हुन्छ? यदि म डिस्टिङसन प्राप्त गर्नको लागि गलत नै काम गर्नुपर्छ भन्ने थाहा भयो भने त्यो गलत काम पनि मैले गर्न थाल्छु। आसक्तिले पाप जन्माउँछ, फलासक्तिले, फलप्रतिको आसक्तिले पाप जन्माउँछ। र फल आइसकेपछि तुरुन्तै या त म डिस्टिङसन ल्याउँछु या म ल्याउँदिनँ, दुईटै सम्भावना हुन्छ। मैले डिस्टिङसन ल्याइन भने तुरुन्तै म निराश हुन्छु, हुनसक्छ म आत्महत्या पनि गर्छु होला। कति भाइ बहिनीहरूले आत्महत्या गर्छन् हेर्नुहोस् त, हरेक वर्ष एसएलसी को परीक्षाफल प्रकाशित भएपछि। के हो यो? आसक्तिको परिणाम हो, जीवनको गलत सिकाइको परिणाम हो। अर्को सम्भावना के छ कि मैले डिस्टिङसन ल्याएँ, डिस्टिङसन त म ल्याएँ भने म एकछिनलाई त खुसी होला, तर मेरो मनले भित्र कतै आसक्तिमा जक्डिने स्वभाव सिकिसक्यो, त्यो तालिम प्राप्त गर्यो। अब तुरुन्तै मैले के बनाउँछु, मैले यस्तो खाले कलेज पाए हुन्थ्यो, मैले यस्तो पाए हुन्थ्यो, मैले यसरी गर्न पाए हुन्थ्यो भनेर मैले फेरि नयाँ नयाँ आसक्तिका जालाहरूभित्र बुन्न थाल्छु। यसले मलाई खुसी हुन दिँदैन, आनन्दित हुन दिँदैन जीवनमा। फलासक्त व्यक्ति आनन्दित तपाईँले पाउनुहुन्न। ऊ त एउटा मसिन जस्तो कुदिरहन्छ, भ्यागुता उफ्रे चाहिँ यहाँबाट उफ्रिन्छ, त्यहाँ पुग्छ, त्यहाँबाट उफ्रेर त्यहाँ पुग्छ, त्यहाँबाट उफ्रेर त्यहाँ पुग्छ, अन्तमा उफ्रिँदै उफ्रिँदै कुनै घाटमा गएर उसलाई सेलाउनु पर्छ। उसको जीवन हुँदैन। आसक्तिले भरिएको व्यक्ति जिउन सक्दैन, केवल बाँचिरहन्छ, जीवन बाँच्नको लागि मात्रै गरिरहन्छ, तर उसको जीवनमा कुनै शान्ति, कुनै आनन्द हुँदैन। त्यो भएर भगवान भन्नुहुन्छ, हेर अर्जुन, फलप्रति आसक्ति बिना तिमी कर्म गर, कर्म समाचर, कर्म गर। यदि तिमी यो गर्न सक्यौ भने तिमीले आफै परमपद प्राप्त गर्छौ। आसक्ति शून्यता, आसक्तिको अभाव हृदयमा हुने बित्तिकै भित्र गहिरो शान्तिले घेर्छ। जीवनका सबै समस्याहरू कहाँ जान्छन् थाहा पनि हुँदैन। गहिरो शान्तिले, गहिरो आनन्दले हामीलाई घेर्न थाल्छ र भन्नुहुन्छ परमाप्नोति पुरुष, परम पद त्यो पुरुषले, त्यो व्यक्तिले प्राप्त गर्छ अरे। भनेको जो व्यक्तिको दौड सकियो, अन्धा दौड जो व्यक्तिको जीवनमा सकियो, जो व्यक्ति आसक्ति सहित कर्म गर्दैन, जो व्यक्ति अनासक्त भयो, उसको लागि कहीँ जानुपर्ने हुँदैन। बस परमात्मा त त्यहीँ पुग्छन्। आजसम्म कोही पनि दौडेर परमात्मामा पुग्न सकेको छैन। यसलाई ख्याल गर्नुहोला। परमात्मा प्रतिस्पर्धाको विषय होइन। ओलम्पिक दौडेर परमात्मा पाइँदैन। जीवनको दौडको अन्तिम फल परमात्मा होइन। दौडिने व्यक्ति त पहिलो चरणमै परमात्मालाई चुक्छ। परमात्मा त जुन दिन म रोकिएँ, ठहरिएँ, विश्रामपूर्ण भएँ, आसक्ति त्यागेँ, लामो श्वास लिएँ, त्यही उपलब्ध छ। कोष कोषमा उपलब्ध छ। मेरो दौडको कारणले मेरो ध्यान त्यहाँ नपुगेको हो। दौड्न म छोडेँ भने अचानक म पाउँछु कि परमात्मा यहीँ छ।